सीताकी आमाले सबै कुराहरू थाहा पाएर एकदमै दुखी हुन्छिन्। यत्तिकैमा जगत र गरिमा त्यो घर छोडेर जान भनेर निस्किएका थिए। सीताकी आमा त रुँदै जगतको खुट्टा समातेर मेरो छोरीलाई छोडेर नजानुस् ज्वाइँ साहब, तपाईँले छोडेर गएपछि मेरो छोरीको के हालत होला, मेरो छोरीबाट केही गल्ती भएको भए माफ गरिदिनु होला, म माफी माग्छु भन्दै खुट्टा समातेर रुन्छिन्। आमाले त्यसरी खुट्टा समातेर रोएको देख्दाखेरि सीताले भने जान दिनुहोस् आमा, नरोक्नुहोस्, तपाईँकी छोरी यति बिति पनि कमजोर छैन भन्दाखेरि त सीताकी आमा एकदमै रिसाएर त चुप लाग, अहिले त नबोल भन्दै छोरी मान्छेको आँट भरोसा अनि छहारी जेसुकै भने पनि उसको श्रीमान नै हो, श्रीमान नभएकी नारीलाई यो गाउँ समाजका मान्छेहरूले हरेक पाइला पाइलामा कुदृष्टि लगाउँछन् भन्दै जगतसँग गिडगिडाएर रुन्छिन्। के साँच्चै नै छोरी मान्छेको आफ्नै पहिचान छैन र? सीताले पनि अब आफ्नै पहिचान बनाउनु पर्छ, जगतले छोडेर गए पनि सीतालाई केही फरक पर्न हुँदैन भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरिहाल्नुहोस् है। सीताकी आमाले सीतालाई लोग्ने मान्छे बिना आइमाई अधुरै हुन्छ भनिसकेपछि सीताले भने हामी कसैको पाउको धुलो होइन आमा, किन तपाईँले यसरी हामी छोरी मान्छेहरूको पखेटा बाँधिदिनुहुन्छ, हामी पनि आफ्नो खुट्टामा उभिन सक्छौँ अनि आफैले पनि केही गर्न सक्छौँ, तपाईँले यति विधि कमजोर सोच्नु पर्दैन, तपाईँले दुई अक्षर पढाउनु भएको छ, चिनाउनु भएको छ, मलाई कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा राम्ररी सिकाउनु भएको छ, अनि फेरि आफ्नै शरीरमाथि त हाम्रो बस हुँदैन, एक दिन छोडेर जानुपर्छ भने नाथे लोग्ने के हो र, परेको छैन तपाईँले रोक्नको लागि भनिदिन्छन्। के अब साँच्चै नै सधैँका लागि जगत र सीताको सम्बन्ध सकिएको होला त? सीता एक्लै खुसी हुनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गर्नुहोस् त। सीतालाई छोडेर अब गरिमासँगै काठमाडौँ जान्छु भनेर जगत मक्ख परेर निस्किएका थिए। आमा रुँदै बाबु यस्तो बेलामा पनि हामीलाई छोडेर जान्छस्, हामी भने भोलिको बिहान हेर्न पाउँछौ कि पाउँदैनौ भन्ने अवस्थाका भइसकेका छौँ, यस्तो बेलामा आफ्नो सन्तानले छोडेर जाँदा साह्रै दुःख हुँदो रहेछ, तँलाई यो आमाको अलिकति पनि माया लाग्दैन भनेर रोक्न खोजेकी थिइन्। अनि जगतको बाले भने नरोक त, यसरी रुनै पर्दैन, कहिले पो यसले हामीलाई माया गरेको थियो, कहिले पो सम्मान गरेको थियो र, बरु ढुङ्गो पग्लेलाई यसको मन पग्लिँदैन, जान दे, तेरो मायामा पनि त्यति धेरै दम छैन कि तेरो लागि यो रोकियोस् भनेर भन्छन्। अनि त्यसपछि बाबुआमाको माया नबुझ्ने छोराछोरीलाई एक दिन अवश्य पछुतो हुन्छ, यसलाई पनि कुन दिन दुःख पर्छ अनि त्यसपछि हाम्रो माया सम्झेर यो घरमा फर्किएर आउँछ भनेका थिए। त्यसपछि त गरिमा रिसाउँदै भाषण सुनेर बस्ने हो कि जाने हो भन्दै अघि लाग्छिन् अनि जगत पनि लुरुक्क परेर जान्छन्। अब जगत काठमाडौँ गएर कुकुरले नपाउने दुःख पाउनुपर्छ भन्ने को को हुनुहुन्छ आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि आगामी भाग हेर्नको लागि च्यानल सब्स्क्राइब गर्नुहोला।